Subba Digital, enjoy with us.
हुनेवाला ससुरा बाले पनि कस्तो अप्ठ्यारो ठाउँमा सुताए मलाई, के गर्ने होला?
शमशेर, शमशेर।
मायालाई भेट्ने देउराली डाँडा, त्यो पारी वनको तिरतिरे धारा, सालै जिउमा।
सबैले भनेको थियो, कान्छी सालीले ओढालेको मिठो ढेँडो खान पाउँछु भनेर।
बाउले माछा ल्याउने, आमाले ढिँडो पकाउने,
हामीले खाने।
खान त खाने, आफ्नै बाउले ओढालेको ढेँडो खाने।
अब त हामीले हाम्रो आमाले बनाएको ढिँडो खाने।
खाने त खाने भयो, अर्कैले खाने भयो। लोकल कुखुराको मासु र ढेँडो ग्वाम ग्वाम।
ल, बिहे गर्ने मैले, अरू कसले ढिँडो खान्छ र?
के भन्नु भेना, कान्छीले बनाएको ढेँडो त अर्कैले खाने भयो। तिमीले त खालि थुकै मात्र निलेर बस्नुपर्ने भयो भेना।
थुइ कसटी, के भन्छ तैँले?
आज राति के सपना देख्यौ भेना?
खै, आजभोलि त सपना बिपना केही पनि देख्दिनँ म त।
मैले देखेको थिएँ सपना।
ए, बाउको साटो छोराले पो देखेछ। कस्तो सपना देखिस् गोरे?
हाम्रो बाउ त परालको टौवाबाट खसेको।
तिमी त गुल्ट्यौ नि भेना।
आच्छा, अन्त के भन्छ यो?
कान्छी त घरमा छैन नि।
हँ? आच्छी, कहाँ गइछ त कान्छी?
कहाँ गइछे, कहाँ गइछे? जान चाहिँ पहिला गई। शमशेर पनि घर छैन, उज्यालो नभई डाँडा कटाएछ बजियाले। माछो माछो भ्यागुतो, के गर्ने भेना, कहिले काहीँ यस्तै हुन्छ कि कसो?
नचाहिने कुरा गर्छस् त, नकचडी झ्याम पुतली, तँलाई म। अर्काको मनमा पहिरो जाने कुरो गरेर माछो र भ्यागुतो भनिबस्छ। ओ, यति राति यिनीहरू पो रहेछ पक्टी, मलाई त म।
तँलाई पापी भेना।
के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हेर बुढी, त्यो कान्छीले त हाम्रो नाकै काटिदियो नि।
आ जेठा भान्जाको त झन् साह्रो कति साह्रो मन दुखाइदियो नि त्यो डनिले।
बिचरा माछा मार्नलाई खोलामा जाँदाखेरि पनि बारीको डिलडिल भएर जान्छ।
डिल डिल नगरेर के गर्नु त नि? बाटो बाटो हिँड्यो भने त दुनियाँले अनेक थरी कुरा सुनाउँछ त। ए भान्जा नि टुप्लुकै आइपुग्यो त।
आऊ भान्जा आऊ। बुढी, ज्वाइँलाई पनि ढिँडो पस्काइदेऊ न, बिचरा भोक लागेर आइराखेको होला। व्यर्थैमा हामीलाई मात्रै गाल पर्यो, हामीले पो अरूलाई दिएको जस्तो भयो।
कान्छीले गर्दा हामीलाई त मुख देखाउनै लाज भयो नि भान्जा।
मामा माइजूले केही अप्ठ्यारो मान्नु पर्दैन, मेरै भाग्यमा रहेनछ त।
होइन, त्यो असटीले बिहेको कुरै नछिनिकन मरिदिएको भए त हाम्रो इज्जतै जान्थेन नि भान्जा।
दुनियाँले गीत गाउने मौका पायो माइजू।
सबैलाई हाँस्ने बाटो मात्रै भयो।
मेरै नाक काटिन लेखेको रहेछ माइजू। कान्छीले पनि मेरै नाक काटेर गई त।
तपाईँले यसमा कुनै चिन्तै लिनु पर्दैन भान्जा, तपाईँको त हकै छ। फर्केर आएपछि टानेर लगे पनि हुन्छ।
आफूले मात्रै हक जताएर के गर्नु मामा, म त उसलाई मन नपरेको भेना। अब उसलाई टानेर लिएर आउला, भोलि फेरि मौका मिलेपछि अर्कोसँग भागिदेला, फेरि उसको घरबार मात्रै बिग्रिन्छ। बरु जति बिग्रिन्छ मेरै बिग्रियोस्।
के हार्नु, यस्तो सोझो भान्जालाई पनि त्यो असटीले झुकाइदिएर मर्यो। मैले त्यसलाई भेट्यो भने त भान्जा त्यसको कपाल त र्याई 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 पारेर भुत्ल्याइदिन्थ्यो।
माइली बहिनी,
यस्तो हतार गरी गरी कता आयो है दिदी?
एउटा सानो कुरा भनौँ कि भनेर आएको, आउन त।
के कुरा हो भन त?
यस्तो कुरा पनि भने कि भनेर रिसाउने हो कि?
पहिला भन त के कुरा हो?
कान्छीले त बाटो तताइछ नि है।
हो त नि, हाम्रो घरको इज्जतै फालेर गई। त्यही भएर बिचरा भेनाको आँखा अहिलेसम्म चिसो छ।
हो, तिनैको आँसु पुछिदेऊ कि भनेर कुरा गर्न आएको।
कसरी पुछौ है भेनाको आँसु?
हाम्री चिम्सी नानी छन् नि, उसैसँग बिहा गरिदेऊ कि भनेर।
त्यो बेत्ताले सात गाउँको तन्नेरीको स्वास्नी भन्ने थाहा छैन र सबैलाई?
अब बेहोरा जस्तो भए पनि मान्छे राम्री छ, भर्खरकी छ। यस्तो मनमा तोड परेको बेला भेनाले हुन्छ भन्न पनि सक्छन्।
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई? त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
आफ्नी भनेर के गर्नु, बानी बेहोरा त त्यति ठिक छैन, त्यही पनि बिहा गराइदिएपछि सुध्रिन सक्छ।
त्यस्तो बेटालेलाई बिहे गर भेना भन्न पनि पाप लाएर आउँछ।
हुन त हो, आफ्नै माल अगतिलो छ, कसलाई के भन्नु बहिनी।
ए त्यही भएर अगतिलो माल भिराउन आएको त?
ससुरा बाजेले बिहा गराइदिनलाई एक कट्ठा जग्गा दिन्छु भनेका छन्।
जाऊ अन्टै गएर खोज तिमीले नन्द ज्वाइँ, त्यही जग्गा बेचेर लगाऊ तिमीले गहना।
मसँग त कति पनि रिसाउन पाउन्न है बहिनी।
तिमीसँग किन रिसाउने हो र म?
ल त म जान्छु।
तेरो नन्दा तेरै भाइलाई भिराइदे, त्यो जग्गा पनि तै ख।
हो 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 हो। माछीलाई जाल थापी मारने बैगुनीलाई पिर पार्ने म हुर्केको गाउँ आज भोलि यही भयो मेरो राजै मन दुखाउने ठाउँ, राजै मन दुखाउने ठाउँ।
होइन हौ भेना, के को नुन खाएको कुखुरा झैँ एक्लै झोक्राएर बसेछौ त?
अब एक्लै नबसेर के गर्नु त माइली? कान्छीले त्यस्तो विघ्न झुकाउँछ जस्तो लागेको थिएन, झेल गरेर गई त।
अब कान्छीकै मेखै मारेर अर्की डुलै भित्राउने भए त त्यो चिम्सीलाई बिहा गर नि त।
आच्छा, बेनालाई हेपेको सालीहरूले साह्रै हेप्यो यो सालीहरूले त। त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे, त्यस्तोसँग बिहे गर भन्ने मलाई?
त्यो त ख्याल ख्यालकै भइहाल्यो नि। साँच्चैको बिहा गर्नलाई त त्यसको बाउले जग्गा दिने अरे, त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आएथी। अब भेनाको मनमा तोड परेको छ अरे, त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे।
दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हौ माइली।
अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हो भेना, त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त।
खै सम्हालिनको त के कुरा भर हो माइली, अब त हाँस्न बोल्नै बन्द भयो।
भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या।
बाहिर हाँसेर के गर्नु, भित्र मन एक्लै रुन्छ।
हाँस्न बोल्न मन लाग्दैन है भेना, मन रोएको बेला। धेरै वर्षदेखि रोएको मन छ भेना म भित्र पनि। कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ।
जति हाँसे नि जति नाचे नि मनको चरी उडेर वनतिर गइहाल्यो।
वनमा जानेसँग उडेर जान सकिँदैन, फर्केर आइज भन्दा आउँदैन है भेना।
खै वनको चरी बनैमा मनको चरी मनैमा भइगयो हो माइली।
बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है भेना।
मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हो माइली। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई।
जोख्ने हो भेना, कसको मनमा कति पिर छ भनेर। यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या भेना। मैले काइलीलाई चुट्को गाउन बोलाएछु, तिमी पनि आऊ है। कस्तो मिठो गीत गायौ नि भेना, मुटुमै लाग्यो मेरो त, बाझाइराख्यौ मनको बारीलाई।
के बिग्रन्थ्यो खुसी पारिराख्दा वनको चरीलाई, बाझै राख्यौ मनको बारीलाई।
ए भेना, मनको चरी भुर्र उडेर गए पनि एउटा वनको चरीलाई खुसी पारेर राख्दा के बिग्रिन्छ र तिम्रो?
कस्तो घुमौरो कुरो गर्यो हौ माइलीले त। अब वनबाट समातेर ल्यायो, पाल्यो, ठुलो बनायो, फेरि भुर्र उडेर गइहाल्छ त। चोट त आफैलाई त हो नि।
बेला बेला पखेटा काटिदिनुपर्छ क्या भेना, अनि उड्न सक्दैन के। चरा पाली पाली बुढो भएको भेनालाई पनि सिकाउन पर्ने रे।
त्यस्तो भेटिएछ भने मै पालिदिन्छु माइली।
मेरो भेना त कति जाति, मैले जे भने नि त्यही मान्छ है।
सालीले भनेको कुरा भेनाले नमानेर भयो त।
भेना, त्यसो भए मलाई तिमी भोलि माछा मार्न खोलामा लैजाऊ है त।
अब माछा मार्ने खोलामा तिम्रो के काम र माइली? तिमी के गर्छौ?
मैले के गर्छु, जाल तिमीले तान्ने, मैले जालमा परेको माछा टप टप टिपेर राख्छु नि भेना है।
अब माइलीलाई माछा र ढेँडो खानु मन लागे जस्तो छ हो।
भेना, तिमीले मलाई जहिले पनि ढेँडो र माछा खुवाउन सक्छौ?
है माइलीलाई जाँड लागेको छ कसो? गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन, बुढापाकाले भनेकै उखान त हो।
जाँड त तिमीलाई लागेछ भेना, सालीलाई होइन के पकाउने? गुन्द्रुक पकाउन पर्दैन, साली पकाउन पर्दैन के भेना?
मलाई त झन् साह्रो टन्नेहरू देख्यो क्या हो माइलीले।
अचार के को पिनाको, साली कसको भेनाको? ओ भेना, मलाई तिमीले भोलि माछा मार्न खोलामा लैजाऊ है। माछा परेन भने नि घाँस काट्न वनमा जाउँला नि है भेना।
माइली लु छोड त मलाई, म घर जान्छु।
म तिमीलाई छोड्दै छोड्दिनँ भेना।
हेत्तेरी छोड त, त्यसरी नट्याउ न, हेत्तेरी छोड न मेरो साली।
भेना एकछिन बस न,
हेत्तेरी के गरेको माइली? ए
म तिमीलाई छोड्दै छोड्दिनँ।
अबदेखि आइन्दा तिम्रो घरमा टेक्दै टेक्दिनँ ल।
त्यस्तो नभन न भेना।
आए घाँटी नै कडाकुडुक पारिदियो, कस्तो खालको
तिमी साली म भेना हुनुपर्ने थियो के? छेलपाटे भेना तिमीलाई।
कडाकुडुक पारिदियो, जाँडले छोड्यो।
कस्तो भेना रहेछ।
यस्तो साली त कसैको नपरोस् ल। कस्तो खालको मान्छे। आछि आछि छि, चप्पल त लाउनै बिर्सेछु, माइलीकै घरमा छुटेछ त।
भेना।
आज बाटो हल्लिएको कि म हल्लिएको?
छोड भनेको भेना, छोड।
यसको मेरो सालीलाई आँखा गर्दैछ।
के कता गयो? के गर्छ माइली?
भेना।
साले आए यसको त म यता जुङ्गे म त फेरि चाहिँ पुगिस्। भाइ, अब तिमी गएर सुत माइली, चुकुल चुकुल लाएर सुत, म लाग्छु। ल जाऊ।